उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मनसुनी प्रणाली देशभर फैलियो। असार मध्यदेखि भदौ मध्यसम्म धेरै पानी पर्ने अनुमान। मेलम्ची खानेपानी आयोजना बन्द। अब वर्षा सकिएपछि मात्रै काठमाडौँ उपत्यकावासीले मेलम्चीको पानी पाउने।
गर्मीसँगै मौसमी फलफूलको प्रयोग धेरै, स्वास्थ्यको लागि पनि लाभदायक, तर एकैपटक धेरै फलफूल नखान पोषणविदको सुझाव।
धेरै फलफुल खाँदा चाहिँ एकैपटक धेरै रेसा खाइन्छ। रेसाले चाहिँ लामो समयसम्म भोक लाग्न दिँदैन। कार्बोहाइड्रेट त यसमा हुन्छ, तर प्रोटिनहरू त यसले खासै दिँदैन।
देशभरका पालिकाले आउँदो वर्षको लागि बजेट पेश गर्दै 93% पुग्ने गरी समानीकरण अनुदान पठाउने सरकारको निर्णय। आम्दानी कम हुँदा बजेट बनाउन निकै समस्या परेको पालिकाहरूको गुनासो।
दक्षिण कोरियाको एउटा ब्याट्री कारखानामा आगलागी हुँदा कम्तीमा 22 जनाको ज्यान गयो, 8 जना घाइते। ज्यान गुमाउने मध्ये 18 जना चिनिया नागरिक।
र टी20 विश्वकपमा आज भारत र अस्ट्रेलिया खेल्दै। युरोकप फुटबलमा आज राति स्पेन र अल्बानिया तथा इटाली र क्रोएसिया बीच प्रतिस्पर्धा।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। मनसुनी प्रणाली देशभर फैलिएको छ। जुन 10 तारिक अर्थात् गएको जेठ 28 गते देशको पूर्वी भागबाट नेपाल प्रवेश गरेको मनसुनी प्रणाली देशभर फैलिएको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर जानकारी गराएको हो। नेपालमा यस वर्षको मनसुन औसत मितिभन्दा 3 दिन छिटो प्रवेश गरेको भए पनि देशभर फैलन भने 15 दिन लागेको छ। मनसुन भित्रिएको एक हप्ताभन्दा लामो समयसम्म देशको पूर्वी क्षेत्रमा मात्रै सक्रिय रहेको थियो। असारको 6 गते कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरैजसो भूभागमा र लुम्बिनी प्रदेशको पूर्वी भूभागमा सक्रिय भएको मनसुन अब कर्णाली र सुदूरपश्चिम प्रदेश तथा लुम्बिनीको पश्चिमी क्षेत्रमा पनि पुगेको हो। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना रहेको जनाएको छ। यस वर्ष खास गरी जुलाई र अगस्टमा बढी पानी पर्ने सम्भावना रहेको विभागका मौसमविद सुदर्शन हुमागाईले जानकारी दिनुभयो।
यसैबीच मेलम्ची खानेपानी विकास समितिले सिन्धुपाल्चोकको अम्बाथानमा रहेको मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार आजदेखि बन्द गरेको छ। मेलम्ची नदीको बहाव बढेर बाढी आएपछि नदीको पानी धमिलिन थालेको र आयोजना बन्द गरेको समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। मेलम्ची नदीमा बाढी आएसँगै पानी धमिलिएकोले आजदेखि सुरुङमा पानी पठाउन बन्द गरेको हो। मेलम्चीबाट दैनिक झण्डै 20 करोड लिटर पानी काठमाडौँ उपत्यकामा आइरहेको थियो। अब मनसुन सकिएपछि मात्रै काठमाडौँ उपत्यकावासीले फेरि मेलम्चीको पानी पाउनेछन्। औसत समयअनुसार नेपालबाट अक्टोबर 2 तारिकमा मनसुन बाहिरिन्छ।
सर्वोच्च अदालतले फणीन्द्र देवकोटालाई गण्डकी प्रदेशसभा सदस्यको रूपमा काम गर्न दिन अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले देवकोटालाई माओवादी केन्द्रले गरेको कारबाही कार्यान्वयन नगर्न र सांसदको रूपमा काम गर्न दिन अन्तरिम आदेश दिएको हो। सर्वोच्च अदालतले देवकोटा गण्डकी प्रदेशसभा सदस्य रहेको र नेपाल समाजवादी पार्टीसँग आबद्ध रहेको तथ्य उल्लेख गरेको छ। निवेदक आबद्ध नभएको राजनीतिक दल नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेशसभा सदस्यबाट निष्कासन गर्न पाउने अधिकार नदेखिएको सर्वोच्चको आदेशमा उल्लेख छ। सर्वोच्च अदालतको यो अन्तरिम आदेशसँगै गण्डकी प्रदेशसभा काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका सुरेन्द्र राज पाण्डेको सरकार जोगिएको छ। पाण्डेलाई विश्वासको मत दिएकोमा माओवादी केन्द्रले देवकोटालाई कारवाही गरेको थियो। आफ्नो चुनाव चिन्ह प्रयोग गरी चुनाव जितेका कारण देवकोटा आफ्नो दलको सांसद रहेको माओवादीको दावी थियो। तर देवकोटाले चुनावी समीकरणमा चुनाव चिन्ह प्रयोग गरे पनि आफू नेपाल समाजवादी पार्टीसँग आबद्ध रहेकोले आफूलाई माओवादी केन्द्रको व्हिप नलाग्ने दावी गर्दै आउनु भएको छ।
यसैबीच सरकारले निलम्बित मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई राष्ट्रिय योजना आयोगमा सरुवा गरेको छ। बिहान सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले निलम्बित मुख्य सचिव अर्याललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सृजना गरी सरुवा गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यो सँगै नयाँ मुख्य सचिव नियुक्तिको बाटो खुलेको छ। अर्याल मुद्दा जितेर फर्कने सम्भावना समेत हुने भएकोले तत्काल नयाँ मुख्य सचिव नियुक्त गर्नकै लागि सरकारले उनलाई अतिरिक्त पद नै सृजना गरेर व्यवस्थापन गरेको हो। मुख्य सचिव पद एउटा मात्र भएकाले तत्काल कसैलाई जिम्मेवारी दिँदा मुद्दा जितेर अर्याल फर्किएमा उनलाई कसरी व्यवस्थापन गर्ने भन्ने अप्ठ्यारो पर्न सक्ने सम्भावना हुन्थ्यो। अहिले प्रधानमन्त्री कार्यालयमा कानुन मामिला हेर्ने सचिव लीलादेवी गौतौलाले वरिष्ठताका आधारमा स्वतः निमित्त मुख्य सचिवको जिम्मेवारी पाउनु भएको छ। अख्तियारले हिजो मुख्य सचिव अर्याल सहित 12 जना विरुद्ध अन्तशुल्क स्टिकर छपाई खरिदमा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
यसैबीच संसद सचिवालयका आन्दोलनरत कर्मचारी र सरकारबीच 7 बुँदे सहमति भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे र कर्मचारी युनियनबीच भएको वार्तामा 7 बुँदे सहमति भएको हो। कर्मचारीहरूलाई प्रदान गरिँदै आएको शैक्षिक भत्तामा महिनाको 300 रुपैयाँले वृद्धि गर्ने, अतिरिक्त समयमा काम गरे बापत खाजा तथा खाना खर्च दैनिक 100 रुपैयाँले वृद्धि गर्ने सहमति भएको छ। संसद सचिवालयमा कार्यरत कर्मचारी खाजा, आवासका साथै अतिरिक्त समयमा काम गरेको भत्ता पाउनुपर्ने माग राखेर 21 दिनदेखि आन्दोलनमा थिए। यसैबीच सर्वोच्च अदालतले मर्यादा क्रमका आधारमा सरकारी कर्मचारीको तलब मान निर्धारण गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। माथिल्लो मर्यादामा रहेका कर्मचारीको भन्दा तल्लो मर्यादामा रहेका कर्मचारीको तलब भत्ता बढिरहेको भन्दै सहन्यायाधिवक्ता गोविन्द खनालसहित 33 जनाले सर्वोच्चमा रिट हालेका थिए। आज न्यायाधीश मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले रिट निवेदकको माग अनुसार परमादेश दिएको सर्वोच्च अदालतले जनाएको छ।
यसैबीच सर्वोच्च अदालतले टिप्पणी आदेशका भरमा वर्ण विन्यास र व्याकरण परिवर्तन गर्न नहुने फैसला गरेको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले वर्ण विन्याससँग सम्बन्धित रिट निवेदनमाथि फैसला गरेको हो। सर्वोच्च अदालतको फैसलासँगै शिक्षा मन्त्रालयका तत्कालीन शिक्षा सचिव किशोर थापाले तत्कालीन शिक्षा मन्त्री दीननाथ शर्मा समक्ष 2069 सालको साउन 17 गते पेश गरेको सम्पादन तथा प्रकाशन शैली पुस्तिकाको वर्ण विन्यास सम्बन्धी टिप्पणी आदेश बदर हुने भएको छ। 2067 सालमा शिक्षा मन्त्रालय मातहतको पाठ्यक्रम विकास केन्द्रले आफ्नो पुरानो सम्पादन प्रकाशन शैलीमा परिमार्जन गर्ने निर्णय गरेपछि भाषा विवादमा मुद्दा परेको थियो।
गृह मन्त्रालयले वडा स्तरमा नै राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ। सामाजिक सुरक्षा भत्ता लिन परिचय पत्र अनिवार्य गरिएका 28वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई सम्बन्धित पालिकासँग समन्वय गरेर वडा स्तरमा विवरण सङ्कलन गर्न निर्देशन गरिएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। सरकारले पहिलो चरणमा 28 जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन साउनको 1 गतेदेखि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएका जिल्लामा सेवाग्राहीको भिड बढेको गुनासो आएकोले वडा स्तरबाट नै परिचय पत्रको विवरण सङ्कलन गर्न निर्देशन दिएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। गृह मन्त्रालयले विवरण सङ्कलनको लागि 28 जिल्लामा 438 जना दर्ता अपरेटर परिचालन गरेको छ। साउनदेखिको भत्ताको लागि भदौ मसान्तसम्म परिचय पत्र लिएर सामाजिक सुरक्षा भत्ताको परिचय पत्र नवीकरण गर्नुपर्छ। आफ्नो हेरचाह आफै गर्न नसक्नेहरू, असहाय र 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता पाउन राष्ट्रिय परिचय पत्र नम्बर आवश्यक नपर्ने पनि गृह मन्त्रालयले जनाएको छ।
चीनका उपविदेश मन्त्री सुन वेङडोङ नेपालको 3 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आउनुभएको छ। उपविदेश मन्त्री सुनलाई बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्रालयको उत्तर पूर्व एसिया महाशाखाका प्रमुख कृष्णप्रसाद ढकालले स्वागत गर्नुभयो। भ्रमणका क्रममा उहाँ भोलि काठमाडौँमा हुने नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा सहभागी हुनुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। परामर्श संयन्त्रको बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव शिवा लम्सालले प्रतिनिधित्व गर्नुहुनेछ। भ्रमणका क्रममा चिनिया उपविदेश मन्त्री सुनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता समेत गर्नुहुने कार्यक्रम छ।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा सिजनका फलफूल कति खाने भन्ने बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आषाढ 6 गतेदेखि 23 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ, कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मनसुनी प्रणाली देशभर फैलियो, असार मध्यदेखि भदौको मध्यसम्म धेरै पानी पर्ने अनुमान, मेलम्ची खानेपानी आयोजना बन्द, अब बर्खा सकिएपछि मात्रै खुला हुने, फणिन्द्र देवकोटालाई गण्डकी प्रदेशसभा सदस्यका रूपमा काम गर्न दिन सर्वोच्चको अन्तरिम आदेश, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल राष्ट्रिय योजना आयोगमा सरुवा लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। यसबेला धेरै किसिमका मौसमी फलफूल पाइन्छ। अहिले बजारमा आँप, लिची, आरु, आल्चा, भुइँ कटहर, खरबुजा लगायतका मौसमी फल पाइन्छ। यस्तै केही समयमै नासपाती, रुख कटहर लगायतका मौसमी फलफूल बजारमा आउँछन्। गर्मी अत्याधिक हुने र यसबेला पाइने मौसमी फलफूल रसिला हुने भएकोले खपत धेरै भएको पाइन्छ। कतिपय मानिसहरू फलफूलको बोटमै गएर प्रशस्त खाने गर्छन् भने मौसमी फल खानुपर्छ भन्दै किनेर पनि प्रशस्त खाने गरेको पाइन्छ। तर मौसमी फलफूल धेरै खाएमा स्वास्थ्यमा समस्या हुने पोषणविदहरू बताउँछन्। साथी महेश गेवालीले मौसमी फलफूलहरूको फाइदा र खान सकिने मात्राका बारेमा पोषणविद प्रकृति विष्टसँग कुराकानी गर्नुभएको छ।
बेमौसमी फलफुलको तुलनामा भिटामिन, मिनरल्स जस्तो सूक्ष्म पोषक तत्त्वको मात्रा चाहिँ बढी हुन्छ र साथसाथै यसमा रोगसँग लड्न तागत दिने, इम्युनिटी बढाउने एन्टिअक्सिडेन्ट भन्ने तत्त्व पनि बढी हुन्छ र हामीले उत्पादन हुने बित्तिकै यसको खपत गर्ने, यसको प्रयोग गर्ने हुनाले चाहिँ यसमा रेसाहरू पनि राम्रो हुन्छ र यो शरीरले सजिलोसँग यसलाई पचाउन पनि मद्दत गर्छ। यिनीहरूको फाइदाको कुरा गर्दा एउटा चाहिँ सबै फलफुलमा भिटामिन सीको मात्रा धेरै हुने भएको कारणले यसले चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता वृद्धि गर्न मद्दत गर्छ। साथसाथै फलफुलमा पाइने रेसाहरूले चाहिँ विभिन्न खाले क्यान्सरहरू हुनबाट बचाउँछ, जस्तै आन्द्राको क्यान्सर भयो, ब्रेस्ट क्यान्सरबाट पनि बचाउन मद्दत गर्ने भयो।
यो सिजनमा पाइने कुन फलफुल कसरी खाने, कति मात्रामा खाने?
गर्मीयाममा पाउने फलफुलहरू जस्तै आँप, खरबुजा, लिची, भुइँकटर, आरु, आल्चा, नास्पाती हामीले चाहिँ दैनिक रूपमा एक पटकमा 100 देखि 150 ग्रामसँग खान मिल्छ र दिनमा चाहिँ यो 2 देखि 3 पटकसम्म खानु पर्यो। नास्पाती, आरुमा चाहिँ रेसाको मात्रा अत्यधिक अरू फलफुलको मात्रामा अलिकति बढी हुन्छ। त्यस्तै खरबुजा, आँपमा चाहिँ रेसाको मात्रा अलिक कम हुन्छ र हामीले कसरी यसलाई उपभोग गर्छौँ त्यसले पनि रेसाको मात्रालाई निर्धारण गर्छ। हामीले बोक्रा तासेर खान्छौँ, त्यसलाई मिचेर खान्छौँ भने रेसा अलिकति कम हुन्छ। हामीले पखालेर पिसमा काटेर खाँदा चाहिँ रेसाको मात्रा यसमा अलिकति बढी हुन जान्छ।
मौसमी फलफुलहरू बढी खाइयो भने चाहिँ के हुन्छ?
धेरै फलफुल खाँदा चाहिँ त्यसमा हुने रेसा धेरै, एकैपटक धेरै रेसा खाइन्छ। रेसाले चाहिँ लामो समयसँग भोक लाग्न दिँदैन, भनेको यसको सटाइटी भ्यालु धेरै हुन्छ। त्यो गर्दा चाहिँ हाम्रो फलफुलले नै पेट भरिने भयो। अरू प्रोटिन, कार्बोहाइड्रेट जस्ता पोषक तत्त्वहरूको कमी हुन सक्छ। फलफुलले खासै धेरै प्रोटिन दिँदैन, कार्बोहाइड्रेट त यसमा हुन्छ तर प्रोटिनहरू त यसले खासै दिँदैन। अर्को भनेको चिनीको मात्रा पनि धेरै खाइन्छ, पाचन प्रक्रियामा पनि असर गर्न सक्छ। हाम्रो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ युवा अवस्थाको मानिसलाई चाहिँ दिनमा 2 देखि 3 मात्राको फलफुल खानु भनेर सुझाव दिएको छ। भनेको हाम्रो एक मात्रा भनेको 100 देखि 150 ग्राम हुन्छ। हामीले घरेलु मापनमा यसलाई हेर्ने हो भने हाम्रो सिसाको कपको, चिया खाने कपको एक कप भनेको लगभग 100 देखि 150 ग्राम हुन्छ विभिन्न फलफुलमा। जुनसुकै रोग लागेको होस् अथवा नलागेको होस्, जुनसुकै यति मात्राको फलफुल चाहिँ 2 देखि 3 पटक खान मिल्छ। पाकेपछि अब हरियैमा खानुहुन्छ भने एक त यसले पाचन प्रक्रियालाई असर गर्ने भयो, डायरिया लाग्ने अथवा पेट दुख्ने, ग्यास हुने हुनसक्छ। र अहिले हामीले अब प्राय बजारमा देख्ने चाहिँ मौसमभन्दा अलिकति छिटो ल्याउनको लागि काँचैमा टिपेर अलिकति केमिकलहरू युज गरेर पकाएर आएको फलफुलहरू पनि धेरै छ नि बजारमा। हामीले जुनसुकै फलफुल खाँदा पनि जहिले 20 मिनटदेखि आधी घन्टा चाहिँ पानीमा भिजाउने, चिसो पानीमा, र भिजाउँदाखेरि त्यसलाई सिँगै भिजाउने, काटेर नभिजाउने कहिले पनि। बाहिर बोक्रामा लागेका औषधि केमिकलहरू त केही मात्रामा त्यसले घटाउन मद्दत गर्छ।
यो मौसमी फलफुल सबै व्यक्तिले खान मिल्छ?
सबै व्यक्तिले खान मिल्छ। हामीले 7-8 महिनाको बच्चादेखि लिएर वृद्धासम्म सबैले खानुपर्छ र मात्रा चाहिँ बरु उमेर समूह अनुसार फरक पर्न सक्छ, तर सबै उमेर समूहकोले चाहिँ केही न केही मात्रामा फलफुल चाहिँ खानुपर्ने हुन्छ। अब आँप खाने बित्तिकै सुगर हाई हुने, बढिहाल्ने होइन। आँपमा पनि रेसा राम्रो छ, रेसा राम्रो भएको कारणले गर्दा चिनीको मात्रा अरू फलफुलको तुलनामा थोरै बढी भए पनि यसले त्यस्तो छिटो सुगर बढाइहाल्दैन। बढ्छ जस्तो डर लाग्छ भने पनि हामीले 100 देखि 150 ग्राम आँप एकपटकमा खाएर केही पनि फरक पर्दैन। भुइँकटरमा पोटासियम, म्याग्नेसियम जस्तो मिनरल्स तत्त्वहरू चाहिँ धेरै हुने भएको कारणले प्रेसर हाई भएको बिरामीको झन् प्रेसर यसले घटाउन चाहिँ मद्दत गर्छ। त्यही भएर भुइँकटर पनि हामीले एकपटकमा 100 देखि 150 ग्राम भुइँकटर चाहिँ खानुभयो भने उहाँको प्रेसर चाहिँ झन् यसले घटाउनमा चाहिँ मद्दत गर्ने भयो।
उहाँ हुनुहुन्थ्यो पोषणविद प्रकृति विष्ट। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पालिकाहरूले आज आउँदो वर्षको लागि बजेट सार्वजनिक गरिरहेका छन्। स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा भएको व्यवस्था अनुसार हरेक वर्षको असार 10 गतेभित्र आर्थिक वर्षको राजस्व र व्ययको अनुमान पालिकाहरूले सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्छ। 753वटा पालिकामध्ये केहीले भने यसअघि नै बजेट सार्वजनिक गरिसकेका छन्। काठमाडौँ महानगरपालिकाले आउँदो आर्थिक वर्षको लागि 25 अर्ब 70 करोड रुपियाँभन्दा धेरैको बजेट आज सार्वजनिक गरेको छ। महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले 25 अर्ब 70 करोड 63 लाख 25 हजार रुपियाँको बजेट सार्वजनिक गर्नुभएको हो। सबैभन्दा धेरै पूर्वाधार विकासको लागि 14 अर्ब 81 करोड 51 लाख रुपियाँ विनियोजन भएको छ। यो कुल बजेटको 61.20% हो। यस्तै काठमाडौँले कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 3 अर्ब 49 करोड 45 लाख रुपियाँ, सामाजिक क्षेत्रको लागि 3 अर्ब 81 करोड 36 लाख र सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रको लागि 1 अर्ब 89 करोड 21 लाख रुपियाँ विनियोजन गरेको छ। आन्तरिक स्रोतबाट 19 अर्ब 25 करोड 66 लाख रुपियाँ स्रोत व्यवस्थापन हुने काठमाडौँको बजेटमा उल्लेख छ।
यस्तै ललितपुर महानगरपालिकाले आउँदो आर्थिक वर्षका लागि 7 अर्ब 46 करोड रुपियाँको बजेट ल्याएको छ। महानगरकी उपप्रमुख मञ्जली शाक्यले आज प्रस्तुत गर्नुभएको बजेटमा चालु खर्चतर्फ 2 अर्ब 78 करोड 89 लाख र पुँजीगततर्फ 4 अर्ब 67 करोड 94 लाख रुपियाँ विनियोजन भएको छ। ललितपुरले चालु आर्थिक वर्षका लागि 6 अर्ब 50 करोड 5 लाख रुपियाँको बजेट ल्याएको थियो। यस्तै चितवनको भरतपुर महानगरपालिकाले आउँदो आर्थिक वर्षका लागि 6 अर्ब 55 करोड 85 लाख 98 हजार रुपियाँको बजेट पेश गरेको छ। महानगरपालिकाको नगरसभा तथा 15औं अधिवेशनमा उपप्रमुख चित्रसेन अधिकारीले बजेट पेश गर्नुभएको हो। यो बजेट चालु आर्थिक वर्षको भन्दा 24 करोड 6 लाख 8 हजार रुपियाँले धेरै हो। कुल बजेटमा 1 अर्ब 80 करोड रुपियाँ आन्तरिक आय हुने अनुमान छ। भरतपुरले आफ्नै नर्सरी बनाएर महानगरलाई हरियाली बनाउने एक घर दुई रुख कार्यक्रम लगायतका कार्यक्रम पनि अघि सारेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, चक्रपथ लगायतका ठूला आयोजना पनि महानगरले साझेदारी गर्ने बजेटमा उल्लेख छ।
यस्तै मोरङको विराटनगर महानगरपालिकाले आउँदो आर्थिक वर्षको लागि 3 अर्ब 49 करोड 98 लाख रुपियाँको बजेट ल्याएको छ। विराटनगरले चालु वर्षको भन्दा 13 करोड रुपियाँ धेरैको बजेट ल्याएको हो। उपमेयर शिल्पा कार्कीले प्रस्तुत गर्नुभएको बजेटमा धेरै शैक्षिक विकास कार्यक्रमको लागि 78 करोड, स्वास्थ्य विकास कार्यक्रमको लागि 20 करोड 57 लाख, नगर स्तरीय योजनाको लागि 35 करोड रुपियाँ विनियोजन भएको छ। वीरगञ्ज महानगरपालिकाले यसअघि नै 2 अर्ब 89 करोड रुपियाँको बजेट ल्याइसकेको छ। यस्तै पोखरा महानगरसहित देशैभरका उपमहानगरपालिका नगरपालिका र गाउँपालिकाले बजेट पेश गरिरहेका छन्। यसैबीच जन्मदर घट्दै गएको भन्दै दोलखाको भीमेश्वर नगरपालिकाले सन्तान वृद्धि कार्यक्रम ल्याएको छ। यो कार्यक्रम अनुसार 3 जना सन्तान जन्माए तेस्रो सन्तानले 10,000 रुपियाँ पाउनेछन्। नगरपालिका सन्तान वृद्धि दरलाई सहयोग पुग्ने गरी तेस्रो सन्तान भीमेश्वरको वरदान उज्यालो भविष्य कार्यक्रम सार्वजनिक गरिएको दोलखाको भीमेश्वर नगरपालिकाले जनाएको छ।
यसैबीच सङ्घीय सरकारले दिने अनुदान कटौती भएकाले धेरै पालिकाहरूले बजेट स्थानीयको माग समेट्न नसकेको बताएका छन्। आफ्नै आम्दानी खासै नभएको र प्रदेश र सङ्घीय सरकारले दिने अनुदान र राजस्व बाँडफाँडको रकम घट्दा बजेटमा आम्दानी र खर्चको सन्तुलन मिलाउन गाह्रो भएको पालिकाहरूले गुनासो गरेका छन्। यस्तै आज बिहान बसेको मन्त्रीपरिषद बैठकले चालु आर्थिक वर्षमा पालिकाहरूलाई हस्तान्तरण हुन बाँकी वित्तीय समानीकरण अनुदानको रकम दिने निर्णय गरेको छ। बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विनियोजन भएको मध्ये 93% हुने गरी 16 अर्ब 99 करोड 22 लाख रुपैयाँ पालिकाहरूलाई हस्तान्तरण गर्ने निर्णय भएको जानकारी दिनुभयो। तर सङ्घीय सरकारले 7% अनुदान भने अझै पनि कटौती नै गरेको छ। सरकारले अनुदान कटौती गर्दा आफूहरूले बनाएको योजना प्रभावित भएको र कार्यान्वयनमा गएका योजनाको भुक्तानी दिन निकै समस्या भएको पालिकाहरूको गुनासो छ। गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले समानीकरण अनुदानको आधारमा योजना बनाएर कार्यान्वयन गरिरहेको, तर अहिले सरकारले अनुदान कटौती गर्दा कसरी भुक्तानी दिने भन्ने समस्या रहेको बताएका हुन्। स्थानीय अपेक्षा र योजना धेरै तर आम्दानी कम हुँदा पालिकाहरूलाई बजेट बनाउन परेको समस्याबारेको सामग्री भोलि बिहानको काया कैरनमा सुन्न सकिनेछ।
सेयर बजार आज 3.21 अङ्कले घटेर 2066.16 बिन्दुमा झरेको छ। आज ब्याङ्किङ, होटल, लगानी, बिमा, उत्पादन र व्यापार बाहेक अरू सबै समूहको सेयर बढेकोमा विकास ब्याङ्क, माइक्रो फाइनान्स, फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज 322वटा कम्पनीका 1 करोड 7 लाख किता सेयर 5 अर्ब 7 करोड रुपियाँमा कारोबार भएका छन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बर्दियामा चट्याङ लागेर एकजनाको ज्यान गएको छ। खेत जोतिरहेको बेला चट्याङ लागेर गेरुवा 3 गणेशपुरका रोहित थारूको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। बिहान नयाँ गाउँमा खेत जोतिरहेको बेला चट्याङ लागेर थारू गम्भीर घाइते हुनुभएको थियो। उहाँको उपचारका क्रममा प्राथमिक स्वास्थ्य केन्द्र राजापुरमा ज्यान गएको हो।
चितवन राष्ट्रिय निकुञ्जको कार्यालय कसराले संरक्षित वन्यजन्तु एकसिंगे गैँडाको खाग खरिद बिक्री गरेको अभियोगमा 9 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। कार्यालयले आज जिल्ला अदालत चितवनमा मुद्दा दर्ता गरेको हो। उनीहरू गएको वैशाख 28 गते भरतपुर 9 को क्षेत्रमा एकसिंगे गैँडाको खाग खरिद बिक्री भइरहेको भन्ने सूचनाको आधारमा पक्राउ परेका थिए।
सहकारी संस्थाका पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा उनीहरूले आज प्रदर्शन गरेका हुन्। कतिपय वृद्ध वृद्धाहरू आफूले नियमित खाने औषधि समेत बोकेर प्रदर्शनमा सहभागी भएका थिए। उनीहरूले सहकारीको रकम हिनामिना गर्नेहरूलाई पक्राउ गरी कारबाही गर्न र पीडित बचतकर्ताको रकम फिर्ता गर्न माग गरेका छन्।
पूर्वी नवलपरासीमा गोहीको आक्रमणबाट एकजनाको ज्यान गएको छ। आज बिहान मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 नारायणी किनारमा गोहीले आक्रमण गर्दा एकजनाको ज्यान गएको प्रहरीले जनाएको छ। ज्यान जानेमा 72 वर्षका मिलबहादुर थारू रहेका छन्।
मकवानपुरमा रहेको बाख्रा विकास फार्म चितलाङले गाई भैँसी पाल्न नसक्ने र थोरै घाँस भएका किसानका लागि दुध उत्पादन गर्ने जातको बाख्रा विकास गरिरहेको जनाएको छ। वर्षमा दुई पटक पाठा जन्माउने र एक बेतमा झन्डै 800 देखि 1000 लिटरसम्म दुध दिने सानन जातको बाख्रा तयार गरिरहेको बाख्रा विकास फार्म चितलाङका प्रबन्धक विश्वेश्वर प्रसाद यादवले जानकारी दिनुभयो। सानन जातको बोका र स्थानीय खडी जातको बाख्रा बीच प्रजनन गराएर नेपालको हावापानीमा मिल्ने जात विकास गरिरहेको यादवले बताउनुभयो।
चितवनको रत्ननगर नगरपालिकाले 30 जना किसानलाई भैँसी वितरण गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत गएको आर्थिक वर्षमा स्थापना भएको भैँसी पकेट कार्यक्रम अन्तर्गत किसानलाई भैँसी वितरण गरिएको रत्ननगरको पशु सेवा शाखाका पशु सेवा प्राविधिक सुन्दर बस्नेतले जानकारी दिनुभयो। भैँसी पालन गर्ने किसानले अनिवार्य रूपमा बीमा गर्नुपर्ने, 3 वर्षसम्म नियमित भैँसी पालन गर्नुपर्ने लगायतका प्रावधान तोकिएको बस्नेतले बताउनु भएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। दक्षिण कोरियामा रहेको एउटा ब्याट्री कारखानामा आगलागी हुँदा कम्तीमा 22 जनाको ज्यान गएको छ। अरू 8 जना घाइते भएका छन्। ज्यान गुमाउने मध्ये 18 जना चिनिया नागरिक रहेका स्थानीय अग्नि नियन्त्रण निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आगो लाग्दा कारखानामा झन्डै 100 जना कामदार थिए। वासङ सहरमा रहेको एरिसेल कम्पनीको कारखानामा बिहान आगो लागेको हो। आगो लागेसँगै केही विस्फोट समेत भएको छ। विस्फोटको डरले अग्नि नियन्त्रकहरू भवनमा जान नसक्दा आगो निभाउन घन्टौं लागेको स्थानीय अधिकारीहरूले बताएका छन्। कारखाना भएको भवनको दोस्रो तलामा झन्डै 35,000वटा लिथियम ब्याट्री थिए। एकपछि अर्को गरेर ब्याट्री पड्किन थालेपछि आगो चाँडै फैलिएको बीबीसीले जनाएको छ। पानीले लिथियममा सल्किएको आगो निभाउन नसक्ने भएकोले अग्नि नियन्त्रकहरूले सुक्खा बालुवा प्रयोग गरेर आगो निभाएका हुन्। लिथियम ब्याट्रीमा धेरै तातो हुँदा विस्फोट हुने जोखिम हुन्छ। तत्कालका लागि आगो निभे पनि नदेखिने गरी हुने रासायनिक प्रतिक्रियाका कारण फेरि आगो लाग्ने सम्भावना हुन्छ। लिथियम ब्याट्रीको प्रयोग विद्युतीय गाडीदेखि ल्यापटपसम्ममा हुन्छ। आगलागीको कारण थाहा भइ नसकेको बीबीसीको खबरमा उल्लेख छ।
नेपाल दर्पणमा अब केही खेल खबर। T20 विश्वकप क्रिकेटमा आज भारत र अस्ट्रेलियाले खेल्दैछन्। यो खेल बेलुका 8 बजे सेन्ट लुसियाको ड्यारेन सामी मैदानमा सुरु हुनेछ। लगातार 2 खेल जितेको भारत समूह 1 को शीर्ष स्थानमा छ र सेमिफाइनल पुग्ने लगभग पक्कापक्की गरेको छ। भारतले अफगानिस्तान र बङ्गलादेशलाई हराएको थियो। अस्ट्रेलियाले बङ्गलादेशलाई हराएको थियो भने हिजो बिहान अफगानिस्तानसँग पराजित भएको थियो। आज भारतलाई जितेमा अस्ट्रेलिया पनि सेमिफाइनलमा पुग्नेछ। तर आज भारतसँग हारेमा भने भोलि बङ्गलादेश र अफगानिस्तान बीचको खेलको नतिजा कुर्नुपर्नेछ। आज अस्ट्रेलिया भारतसँग हारेमा र भोलि अफगानिस्तानले बङ्गलादेशलाई हराएमा अफगानिस्तान नै सेमिफाइनलमा पुग्नेछ। तर भोलि बङ्गलादेशले अफगानिस्तानलाई हराएमा भने अस्ट्रेलिया नै अन्तिम चारमा प्रवेश गर्नेछ। यसअघि समूह 2बाट दक्षिण अफ्रिका र इङ्ल्यान्ड सेमिफाइनलमा पुगिसकेका छन्। आज बिहान आयोजक वेस्ट इन्डिजलाई हराउँदै दक्षिण अफ्रिका ICC T20 विश्वकप 2024 को अन्तिम चारमा पुगेको हो। दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई डकवर्थ लुइस नियमका आधारमा 3 विकेटले हराउँदै अन्तिम चारको यात्रा तय गरेको हो।
र युरोकप फुटबलमा आज राति दुईवटा खेल हुँदैछन्। डुसेलडर्फमा राति 12:45 बजे समूह बीका स्पेन र अल्बानिया खेल्दैछन्। स्पेन दुई खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। स्पेन अन्तिम 16मा पुगिसकेको छ। अल्बानिया दुई खेलमा 1 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। अल्बानिया अन्तिम 16मा पुग्ने सम्भावना निकै कम छ। यस्तै राति 12:45 बजे नै लाइपजिगमा यही समूहको इटाली र क्रोएसिया खेल्दैछन्। इटाली दुई खेलमा 3 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। स्पेन अन्तिम 16मा पुग्ने सम्भावना बलियो छ। क्रोएसिया दुई खेलमा 1 अङ्कसहित पुछारमा छ। क्रोएसिया अन्तिम 16मा पुग्ने सम्भावना निकै कम छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
मनसुनी प्रणाली देशभर फैलियो। असार मध्यदेखि भदौ मध्यसम्म धेरै पानी पर्ने अनुमान। मेलम्ची खानेपानी आयोजना बन्द। अब वर्षा सकिएपछि मात्रै काठमाडौँ उपत्यकावासीले मेलम्चीको पानी पाउने।
गर्मीसँगै मौसमी फलफूलको प्रयोग धेरै, स्वास्थ्यको लागि पनि लाभदायक, तर एकैपटक धेरै फलफूल नखान पोषणविदको सुझाव।
देशैभरका पालिकाले आउँदो वर्षको लागि बजेट पेश गर्दै 93% पुग्ने गरी समानीकरण अनुदान पठाउने सरकारको निर्णय। आम्दानी कम हुँदा बजेट बनाउन निकै समस्या परेको पालिकाहरूको गुनासो।
दक्षिण कोरियाको एउटा ब्याट्री कारखानामा आगलागी हुँदा कम्तीमा 22 जनाको ज्यान गयो, 8 जना घाइते। ज्यान गुमाउने मध्ये 18 जना चिनिया नागरिक।
र टी20 विश्वकपमा आज भारत र अस्ट्रेलिया खेल्दै। युरोकप फुटबलमा आज राति स्पेन र अल्बानिया तथा इटाली र क्रोएसिया बीच प्रतिस्पर्धा।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।